साथीहरु, मैले योभन्दा अगाडि तपाईहरुलाई जानकारी दिइसकेको छु कि अनलाइनमा तपाईले कसरी काम गर्न सक्नुहुन्छ, कसरी फ्रीमा रिचार्ज लाउन सक्नुहुन्छ भनेर जानकारी दिइसकेको छु। र तपाईले 30-40 हजार पनि घरमै बसी बसी अनलाइन काम गरेर पैसा कमाउन सक्नुहुन्छ कसरी भनेर मैले यी भिडियोहरुमा जानकारी दिइसकेको छु। तपाईले त्यो भिडियोलाई चेक गर्नु भएको छैन भने माथि आई बटनमा अथवा डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर हेर्नु होला अथवा मेरो च्यानलमा भिजिट गरेर पनि यो भिडियोलाई हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ म तपाईलाई 30-40 हजार त म भन्दिनँ, तर तपाईले 1000, 1200, 1500, 2000 रुपियाँ चाहिँ तपाईले सजिलै कमाउन सक्नुहुन्छ यो भिडियोलाई पुरै हेर्नुभयो भने। जस्तो कि तपाईलाई मैले लाइभ प्रुफ देखाउँदैछु, मेरो अहिले वालेटमा केही पैसा छ, मैले यहाँभन्दा अगाडि धेरै विथड्र गरिसकेको छु, धेरै झिकेर रिचार्ज लगाइसकेको छु। सो यो केही पैसालाई चाहिँ म रिचार्ज लगाएर तपाईँलाई इन्स्ट्यान्टली देखाउँदैछु अनि तपाईँलाई प्रुफ दिइसकेपछि मात्रै म तपाईँलाई सबै प्रोसेसहरू भन्नेछु। र भिडियोलाई चाहिँ पुरै हेर्नु होला, स्किप नगरिकन, किनकि हरेक स्टेपलाई हेरेपछि मात्रै तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। सो यहाँनिर मैले सिम्पली टपअप भन्ने अप्सनमा क्लिक गरेर आफ्नो फोन नम्बरलाई राखिसकेपछि यहाँनिर कति रुपियाँ लाउने भनेर म 100 रुपिस यहाँनिर लेखेर मैले रिचार्ज भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर मेरो एउटा पिन माग्छ, त्यो पिनलाई मैले इनपुट गरिसके पछाडि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो रिचार्ज सक्सेसफुल भनेर आइसकेको छ यहाँनिर। सो अब म तपाईँलाई हो कि होइन भनेर मेसेजमा पनि गरेर देखाउँदैछु, तपाईँ टाइम पनि हेर्न सक्नुहुन्छ। सो अहिले मेसेज आउँदाखेरि यो balance has been credited भनेर यो मेसेज पनि आइसकेको छ, भनेपछि हाम्रो रिचार्ज लागिसकेको छ साथीहरू। यसरी तपाईँले इन्स्ट्यान्टली ब्यालेन्स लाउन सक्नुहुन्छ। तपाईँले जति धेरै काम गर्न सक्नुभयो त्यति धेरै कमाउन सक्नुहुन्छ। अब ढिलो नगरिकन म तपाईँलाई सबै प्रोसेसहरूको बारेमा जानकारी दिँदैछु, आउनुहोस् भिडियोलाई सुरु गरौँ।
र साथीहरू, फर्स्ट अफ अल तपाईँ जानुहोस् प्ले स्टोरमा र त्यहाँनिर तपाईँले एउटा एप्लिकेसनलाई सर्च गर्नुहोस् जसको नाम रहेको छ डी पैसा। सो मैले अगाडि पनि भनिसकेको थिएँ, डी पैसा एउटा यस्तो डिजिटल प्लेटफर्म रहेको छ जहाँबाट तपाईँले अनलाइन पैसा कमाउन सक्नुहुन्छ। सो यहाँनिर यदि सर्च गरिसकेपछि कुनै यस्तो खालको तपाईँले इन्टरफेस देख्नुहुन्छ र यो डी पैसाको यस्तो एप्लिकेसन लोगो तपाईँ हेर्न सक्नुहुन्छ, यस्तो डी टाइपको रहेको छ र यो 15 एमबीको मात्रै रहेको छ। यसको रेटिङ अहिले हेर्दा 3.7 रहेको छ। यसलाई सिम्पली तपाईँले इन्स्टल गर्नुहोस्। सो इन्स्टल गरेर तपाईँले एकछिन वेट गर्नुपर्ने हुन्छ। र इन्स्टल भइसकेपछि साथीहरू, इन्स्टल गरिसकेपछि यसलाई तपाईँ सिम्पली ओपनमा क्लिक गरेर ओपन गर्नुहोला। सो ओपन गर्दाखेरि कुनै यस्तो खालको इन्टरफेस तपाईँ यहाँनिर डी पैसा एप्लिकेसनको देख्न सक्नुहुन्छ। सो त्यसपछि तपाईँले सिम्पली यहाँनिर कुनै स्टेपहरू आयो भने तपाईँले यसलाई यसरी स्लाइड डाउन स्लाइड राइट गर्दै तपाईँले यसलाई गेट स्टार्टेड भन्ने अप्सनमा सिम्पली क्लिक गरेर यहाँनिर अब तपाईँले यहाँनिर सिम्पली तपाईँले साइन अप गर्नुपर्ने हुन्छ साथीहरू। अहिले साइन इन नगर्नु होला, फर्स्ट अफ अल हामीले एउटा आइडी बनाउनु पर्ने हुन्छ, सिम्पली साइन अपमा क्लिक गर्नु होला। सो फर्स्टमा मोबाइल नम्बर भनेको छ, यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर राख्नु होला साथीहरू। सो फुल नेम भनेको छ, फुल नेम भनेको त तपाईँले आफ्नो फुल नेम राख्नु होला, क्यापिटल लेटरमा लेख्दा पनि हुन्छ, स्मल लेटरमा लेख्दा पनि हुन्छ। सो यहाँनिर जेन्डर भनेको ठाउँमा तपाईँले मेल हो कि तपाईँ फिमेल हो त्यहाँ सेलेक्ट गर्नु होला। जस्तै म अहिले यहाँनिर मेलमा सेलेक्ट गर्दैछु। पासवर्ड भन्ने ठाउँमा तपाईँले एउटा युनिक पासवर्ड राख्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ नम्बर र लेटर दुइटै हुनु पऱ्यो, एबिसिडी र 1234 यस्तो खालको दुइटैबाट कम्बिनेसनमा राख्नु होला। र माथि जे राख्नुहुन्छ कन्फर्म पासवर्ड भन्ने ठाउँमा पनि तपाईँले त्यही राख्नुपर्ने हुन्छ। त्यस पछाडि रिफरल कोड भन्ने ठाउँमा साथीहरू यहाँनिर तपाईँले नबिर्सिकन यहाँनिर तपाईँले डी अनि क्यापिटलमै डी क्यापिटलमै जेड अनि 7259 DZ7259, यो चाहिँ तपाईँले क्यापिटलमा DZ7259 यसलाई तपाईँले नछुटाइकन लेख्नु होला। यो गर्नु भएन भने तपाईँकोमा 30 रुपियाँ पनि आउँदैन है त। सो यति गरिसकेपछि तपाईँले I agree भन्ने अप्सनमा चाहिँ यसरी टिक लाउनु पर्ने हुन्छ र योभन्दा अगाडि म तपाईँलाई यो माथिको सरासर भरिदिन्छु है त। र त्यसपछि तपाईँले सिम्पली क्रिएट my wallet भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र एकछिन वेट गर्नुपर्ने हुन्छ तपाईँले। सो त्यसपछि यहाँनिर तपाईँको जुन फोन नम्बर राख्नुभएको थियो त्यो फोन नम्बरमा चाहिँ एउटा भेरिफिकेसन कोड आउँछ 6 अङ्कको। सो त्यो चाहिँ तपाईँको एसएमएसमा आउँछ र त्यो एसएमएसमा आएको कोडलाई चाहिँ तपाईँले यहाँनिर इनपुट गर्नुपर्ने हुन्छ। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, 27150 चाहिँ हाम्रो भेरिफिकेसन कोड रहेको छ। सो सिम्पली म यसैलाई यहाँनिर इनपुट गर्छु। सो इनपुट भइसकेपछि कुनै यस्तो खालको इन्टरफेस तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ र यहाँनिर तपाईँले सेक्योर your account now भन्दैछ, तपाईँले सिम्पली यहाँनिर ओकेमा क्लिक गरिदिनु भए पनि केही फरक पर्दैन। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अहिले हाम्रो एभाइलेबल ब्यालेन्स यहाँ XXX भनेको छ, तपाईँले सिम्पली एकचोटि यहाँ क्लिक गर्नुभयो भने तपाईँले आफ्नो ब्यालेन्स हेर्न सक्नुहुन्छ। हाम्रो 00 रहेको छ, अहिले हाम्रो कति पनि ब्यालेन्स छैन है त। सो अब साथीहरू यहाँनिर हामीले ब्यालेन्स लोड गर्नको लागि के गर्नुपर्ने हुन्छ त? फर्स्ट अफ अल चाहिँ हामीले यहाँनिर केवाइसी भर्नुपर्ने हुन्छ, जसको लागि हामीले सिम्पली एकाउन्ट भन्ने अप्सनमा जानुपर्ने हुन्छ र यहाँनिर अलिकति यसलाई स्लाइड डाउन गर्दै जानुभयो भने तपाईँले यहाँनिर केवाइसी स्ट्याटस देख्नुहुन्छ। फिल केवाइसी भन्ने ठाउँमा तपाईँले अहिले केवाइसी भरेको छैन, यो क्यान्सल छ है त। सो हामीले चाहिँ पहिला केवाइसी भर्नुपर्ने हुन्छ। र साथीहरू तपाईँले केवाइसी भर्नको लागि पनि सिम्पली यहाँनिर फिल केवाइसी भन्ने अप्सनमा एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ र यहाँनिर केवाइसीको एउटा फर्म खुल्छ र यहाँनिर तपाईँले फर्स्ट नेम भनेको ठाउँमा अघि जे नाम राख्नुभएको थियो त्यही नेमलाई यहाँनिर लेख्नु होला। अनि फर्स्ट नेम मात्रै भनेको पहिलो नाम, अनि मिडल नेम प्रसाद बहादुरहरू केही छ भने मिडल नेममा लेख्नुपर्ने हुन्छ। त्यसै गरी लास्ट नेममा तपाईँले आफ्नो कास्ट लेख्नुपर्ने हुन्छ, थर लेख्नुपर्ने हुन्छ। इमेल एड्रेस एकदम भ्यालिड इमेल एड्रेस लेख्नु होला, आफ्नो जुन चलाउँदै गरेको जिमेल भए पनि हुन्छ। जेन्डर तपाईँले सिलेक्ट गर्नु पर्दैन। डेट अफ बर्थ तपाईँको जन्ममिति विक्रम सम्वतमा छ भने यसलाई बिएसमा चेन्ज गरी यहाँनिर वर्ष, महिना र गतेमा तपाईँले यसरी दिन सक्नुहुन्छ। सो त्यस पछाडि यहाँनिर फादर्स नेम भनेको छ, आफ्नो बुवाको नाम राख्नु होला। त्यस पछाडि मदर्स नेम भनेको आफ्नो आमाको नाम हैन। र यहाँनिर तपाईँले नागरिकताको फोटोहरू पनि राख्नुपर्ने हुन्छ। सो त्यसो हुनाले यदि तपाईँसँग नागरिकताको फोटो आफ्नो छैन, तपाईँ 18 वर्षभन्दा कम हुनुहुन्छ, 16 वर्षभन्दा कम, नागरिकताको फोटो छैन भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो कुनै साथीको अथवा बुवा मम्मीको पनि नागरिकता राख्न सक्नुहुन्छ। र त्यस्तो अवस्थामा चाहिँ तपाईँले माथिदेखि नै जसको नागरिकता छ त्यसको फुल नेम त्यही लेख्दै आउनुपर्ने हुन्छ है त। सो नागरिकतामा भएको मान्छेको फादरको नेम, मदरको नेम, त्यस पछाडि स्पोर्ट्स नेम यसलाई नलेख्दा पनि हुन्छ। ग्रान्ड फादरको नाम लेख्नु होला, छैन भने ससुराको नाम लेख्दा पनि हुन्छ। सो पक्कै पनि आफ्नो हजुरबाको नाम लेख्नु होला। सो अकुपेसन भनेको चाहिँ यहाँनिर तपाईँले पेसा छान्नुपर्ने हुन्छ। सो तपाईँ के गर्नुहुन्छ, एग्रिकल्चर, एनिमल केयर होइन। सो सिम्पली अहिले म यहाँनिर एग्रिकल्चरमा क्लिक गर्दैछु, आफ्नो पेसालाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ है त। सो यति कुराहरूलाई फिलअप गरिसकेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ र म यहाँनिर फटाफट भर्दैछु। सो त्यसपछि कुनै यस्तो खालको इन्टरफेस तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भने आफ्नो एड्रेस दिनुपर्ने हुन्छ जुन चाहिँ तपाईँको नागरिकतामा छ। जस्तै प्रोभिन्स भन्ने ठाउँमा तपाईँले आफ्नो प्रदेश दिनुहोला। सो यहाँनिर प्रदेश दिइसके पछाडि जिल्ला सेलेक्ट गर्नुहोला है। सो जिल्ला सेलेक्ट गरिसकेपछि त्यसको नगरपालिका यहाँनिर यसले आफै अप्सन दिँदै जान्छ तपाईँले सेलेक्ट गरेपछि। अनि वार्ड नम्बर सेलेक्ट गर्नुहोला। अनि टेम्पोररी एड्रेस अन्य छ भने त्यो फिलअप गर्न सक्नुहुन्छ यहाँ तल। यदि छैन टेम्पोररी र यहाँनिर तपाईँ पर्मानेन्ट एउटै एड्रेस हो भने यहाँनिर टिक लगाइदिनु होला त्यो माथि भरिसकेपछि। र तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तल तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ र यो म सरस्वती भरेर नेक्स्टमा क्लिक गर्छु। त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ पासपोर्ट साइज फोटो भनेको छ। यहाँनिर तपाईँले पासपोर्ट साइजको फोटोलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सो सिम्पली यहाँनिर एकपल्ट क्लिक गरिदिनु होला र ओपन ग्यालरी भन्ने अप्सन यहाँ तल आउँछ, त्यसमा क्लिक गरेर यहाँनिर अलो भन्ने अप्सनमा क्लिक गरिदिनु होला। फेरि पनि अलो भन्ने अप्सनमा क्लिक गरिदिनु होला। यस्तो अलो जति पनि माग्छ तपाईँले अलो गर्दै जानु होला। र यहाँनिर एल्बम भन्ने अप्सनमा चुज गरेर तपाईँले आफ्नो नागरिकताको भन्दा पनि तपाईँले पासपोर्ट साइजको फोटोलाई चाहिँ त्यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर पासपोर्ट साइजको फोटोलाई सेलेक्ट गरेँ है त। त्यसपछि तपाईँले आफूसँग कस्तो खालको डकुमेन्ट छ त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईँले नागरिकता छ भने सिटिजनसिप, तपाईँसँग पासपोर्ट छ भने पासपोर्टमा क्लिक गर्नुहोला र लाइसेन्स छ भने तपाईँले लाइसेन्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। जस्तै म अहिले यहाँनिर सिटिजनसिप नागरिकता युज गर्दैछु र यहाँनिर तपाईँले नागरिकताको नम्बर राख्नुपर्ने हुन्छ। जस्तो तपाईँको नागरिकतामा छ त्यसलाई ए टु जेड यहाँनिर तपाईँ कपी गर्नुहोला। र यहाँनिर तपाईँको नागरिकता जारी भएको मिति कति हो, त्यो मिति कहिले हो त्यो पनि तपाईँले लेख्नुपर्ने हुन्छ यहाँनिर होइन। यहाँनिर जारी मिति लेख्नुपर्ने हुन्छ। विक्रम सम्वतमा तपाईँको छ भने यहाँनिर यसलाई बिएसमा चेन्ज गर्नुहोला अनि यहाँनिर वर्ष, महिना र यहाँनिर गते लेखेर यसरी नागरिकता जारी मिति र तपाईँको कुन जिल्लाबाट जारी भएको त्यो जिल्ला पनि लेख्नुहोला। र नागरिकताको अगाडिपट्टिको भाग तपाईँले यहाँनिर अपलोड गर्नुहोला। त्यसै गरी नागरिकताको पछाडिपट्टिको भाग यहाँनिर अपलोड गरेर यहाँनिर अपलोड केवाइसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। म सरसर्ती यहाँनिर सबै कुराहरू भर्दैछु है त।
र साथीहरू तपाईँले केवाइसी अपलोड गरेको 24 घन्टासम्म तपाईँले पर्खिनु होला होइन। अहिले जति बेला तपाईँले अपलोड गर्नुभएको छ एक दिनसम्म पर्खिनुहोस्। सो पर्खिसकेपछि तपाईँको यहाँनिर एकाउन्टमा गएर हेर्दाखेरि तपाईँको यहाँनिर यसरी भ्यालिड भनेर यानि कि यसरी चाहिँ हरियो ठिक चिन्ह आउँछ केवाइसी स्ट्याटसमा। त्यसको मतलब तपाईँको केवाइसी चाहिँ कम्प्लिट भइसक्यो साथीहरू। अब तपाईँको केवाइसी कम्प्लिट भइसकेको छ। तपाईँले आएर यहाँनिर ब्यालेन्स हेर्नुभयो भने तपाईँको चाहिँ 00 देखाउँछ, तपाईँकोमा ब्यालेन्स चाहिँ शून्य हुन्छ। र त्यसलाई तपाईँले ब्यालेन्स अब कसरी यहाँनिर कमाउने त भन्दाखेरि फर्स्ट अफ अल तपाईँले रिफरल कोड लिनुपर्ने हुन्छ। जस्तो कि मैले अहिले यहाँनिर रिफरल कोड भन्ने अप्सन आएको छ। तपाईँले चाहिँ यति गरेर यहाँनिर रिफरल खोज्नुभयो भने तपाईँले यहाँनिर एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्दा रिफरल पाउनुहुन्न है, यो रिफरल भन्ने यो अप्सन पाउनुहुन्न। सो यो ल्याउनु पऱ्यो सर्वप्रथम, अनि मात्रै तपाईँले कमाउन सक्नुहुन्छ। यो ल्याउनका लागि के गर्ने त? सो यसलाई ल्याउनका लागि एकदमै सजिलो छ साथीहरू। तपाईँले यहाँनिर होम भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ आफ्नो यो जुन एकाउन्टमा चाहिँ तपाईँले केही पैसा लोड गर्नुपर्ने हुन्छ। तपाईँले कनेक्ट आइपिएसबाट अथवा ब्याङ्कबाट है। सो लोड फन्ड भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर सिरानमा यसमा क्लिक गर्नु होला। सो क्लिक गरिसकेपछि तपाईँले कहाँबाट लोड गर्ने हो हेर्नुहोस् त, e banking, mobile banking, debit card, STC card, connect IPS। So यीमध्ये कुनै पनि एउटा मेथडबाट तपाईँले चाहिँ यहाँनिर 100 रुपिसको चाहिँ सुरुमा एड गर्नुपर्ने हुन्छ। यसमा तपाईँले रिचार्ज त पक्कै पनि लाउनुहुन्छ होला। सो तपाईँले 100 रुपियाँ रिचार्ज लाउनुहुन्छ भने पहिला तपाईँको यो डी पैसाको वालेटमा चाहिँ 100 रुपिस चाहिँ तपाईँले लोड गर्नुहोस् कुनै पनि माध्यमबाट, कनेक्ट आइपिएस अथवा ब्याङ्किङ सिस्टमबाट यहाँनिर लोड गर्नुपर्ने हुन्छ। सो लोड गरिसकेपछि तपाईँले त्यो 100 रुपियाँलाई आफ्नै फोनमा रिचार्ज लाउनु होला अथवा कुनै कसैलाई रिचार्ज लगाइदिनु होला। र रिचार्ज लगाइसकेपछि मात्रै तपाईँलाई यसरी एउटा रिफरल कोड आउँछ, जुन तपाईँले अहिले मेरो रिफरल कोड युज गर्नुभएको थियो DZ7259। So यसरी नै तपाईँको पनि एउटा रिफरल कोड आउँछ यहाँनिर प्रोफाइलमा गएर हेर्दाखेरि। अब यो कोड युज गरेर चाहिँ अरू साथीहरूलाई तपाईँले रिफर गर्नु पऱ्यो, डाउनलोड गर्न लाउनु पऱ्यो है त। सो तपाईँले जति धेरै डाउनलोड गर्न लाउनुहुन्छ त्यति धेरै तपाईँलाई चाहिँ पैसा कमाउन सक्नुहुन्छ। मतलब एकजनाले डाउनलोड गर्यो भने तपाईँले 10 रुपियाँ कमाउन सक्नुहुन्छ है। सो तपाईँले सुरुमा मेरो रिफरल कोड युज गर्नुभएको थियो भने मलाई 10 रुपियाँ आएको छ र तपाईँले केवाइसी भेरिफाई गर्नु पनि भयो भने मलाई फेरि 10 रुपियाँ आउँछ, मलाई 20 रुपियाँ आयो तपाईँले केवाइसी र रजिस्टर गर्नुभयो भने। सो यसै गरी तपाईँको रिफरल कोड युज गरेर कसैले रजिस्टर मात्रै गर्छ भने तपाईँलाई 10 रुपियाँ आउँछ, उसले केवाइसी पनि भेरिफाई गर्छ भने तपाईँलाई 20 रुपियाँ आउँछ। केवाइसी भेरिफाई गरिवरी उसले फर्स्ट ट्रान्जेक्सन गर्छ, यानि कि उसले लोड गरेर उसले खर्च गर्छ भने जति भए पनि खर्च गर्छ भने तपाईँलाई फेरि 10 रुपियाँ 30 रुपियाँसम्म आउँछ साथीहरू यसरी। सो तपाईँले पनि के गर्नुहोस् भने पहिला चाहिँ लोड गर्नुहोस्। लोड गर्नका लागि यहाँ लोड फन्ड भन्ने अप्सनमा क्लिक गरेर तपाईँले केबाट लोड गर्नुहोस्, त्यही ई ब्याङ्किङ, तपाईँको ब्याङ्किङमा पैसा छ भने ई ब्याङ्किङबाट लोड गर्नुहोला, ब्याङ्कबाट 100 रुपियाँ मात्रै तान्नुहोला। कनेक्ट आइपिएसमा छ भने कनेक्ट आइपिएसमा क्लिक गरेर त्यहाँदेखि पनि यसमा तान्न सक्नुहुन्छ 100 रुपियाँ पहिला हैन। यसमा तानिसकेपछि अनि तपाईँले यसमा आएको पैसालाई पहिला खर्च गर्नुहोस् 100 रुपियाँ, अनि रिफरल कोड लिनुहोस् र त्यो रिफरल कोड युज गर्न लाएर मान्छेलाई डाउनलोड गर्न लाएर तपाईँले चाहिँ धेरैभन्दा धेरै पैसा कमाउनुहोस्। हेर्नुहोस् यसरी तपाईँले चाहिँ एकजना बराबर 30 रुपियाँसम्म कमाउन सक्नुहुन्छ। तपाईँले 10जनालाई मात्रै रिफर गर्न सक्नुभयो भने 30 दस 300 रुपियाँ त सिधै तपाईँले कमाइसक्नुभयो होइन। सो यसरी तपाईँले सजिलै कमाउन सक्नुहुन्छ। तपाईँले रिफर चाहिँ गर्न सक्नुभयो। तपाईँले विभिन्न ग्रुपहरूमा पोस्ट पनि गर्न सक्नुहुन्छ। यसरी मेरो रिफरल कोड युज गर्नुहोस्, तपाईँ पनि कमाउन सक्नुहुन्छ, म पनि कमाउन सक्छु भनेर यो रिफरल कोड राखेर तपाईँले विभिन्न ग्रुपहरूमा पोस्ट गर्नुभयो भने पनि तपाईँले त्यहाँबाट एक दुईजना मात्रै पाउनुभयो भने पनि तपाईँले चाहिँ 20-30 रुपियाँ 30-60 रुपियाँ आउँछ होइन। सो यसरी तपाईँले कमाउन सक्नुहुन्छ साथीहरू, एकदम सजिलो रहेको छ। र तपाईँलाई यो यसमा 100 रुपियाँ लोड गर्न समस्या भयो, तपाईँको ब्याङ्किङ खाता पनि छैन, कनेक्ट आइपिएस पनि छैन भने मेरो फेसबुकको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा राखेको हुनेछु, तपाईँले त्यहाँबाट गएर चाहिँ मलाई सम्पर्क गर्नुहोला। म तपाईँलाई चाहिँ 100 रुपिस लोड गर्नेछु र त्यसको बदलामा तपाईँले मलाई ई सेवामा पठाइदिनु भए पनि हुन्छ। पहिला म तपाईँलाई डी पैसामा चाहिँ यसरी लोड गरिदिन सक्छु मेरो कनेक्ट आइपिएसबाट। सो तपाईँलाई समस्या परेमा मलाई इनबक्स गर्नुहोला है त फेसबुकमा। साथीहरू यो चाहिँ थियो निःशुल्क तपाईँले कसरी रिचार्ज कमाउन सक्नुहुन्छ अनलाइनमा काम गरेर भनेर मैले तपाईँलाई जानकारी दिएको थिएँ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक गर्नुहोला। र साथीहरू तपाईँले पनि यसरी हजारौँ कमाउन सक्नुहुन्छ। मैले चाहिँ धेरै भन्दिनँ, म तपाईँलाई 500-700 रुपियाँ मैले कमाइसकेर मैले युज पनि गरिसकेँ, अब यति बाँकी छ मैले तपाईँलाई देखाइसकेको छु। सो तपाईँले पनि यो लकडाउनमा चाहिँ तपाईँले खाली समयमा यसलाई सदुपयोग गरेर कमाउन सक्नुहुन्छ। Thank you so much.